म आफूलाई चाहिँ मेयर हर्क साम्पाङसँग जोडिन पाउँदा चाहिँ एक प्रकारले खुसी नै लाग्छ। उहाँ मेयर नै हुनुभएको थिएन त्यति बेला त, त्यही अब उहाँको प्रोग्राम लिएर भान्चोकमा आउनुभएको बेला चाहिँ म उहाँलाई सेक्युरिटी दिनु गएको हो। फुलको थुङ्गा बगेर गयो गङ्गाको नदीमा, कहिले भेट होला राजे त्यो जिन्दगानीमा। खासमा भन्नुपर्दा यो पार्टी भन्ने कुरा चाहिँ मलाई मन नपर्ने कुरा नै हो क्या। खास गरी यो काङ्ग्रेस, एमाले, ए पार्टी, कुर्सी, सत्ता मलाई मन नपर्ने कुरा हो। दाजुभाइहरू काटाकाट मारामार भयो नि त, देखाउँदा पनि उहाँहरूको चाहिँ नो रेस्पोन्स क्या, रेस्पोन्सै नदिने। अनि दिनेले पनि कसरी दिनुभयो भन्दाखेरि।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अस्मिता राई। उहाँ चाहिँ पछिल्लो समय निकै निडर नारी, साहसी नारी। उहाँ चाहिँ यति सानो उमेरमा किन राजनीतिकतिर अलिकति चासो राख्नुभयो, किन आफ्नो ठाउँको विकासका लागि खटिरहनु भएको छ, यही विषयमा कुराकानी गर्नेछौँ। अस्मिताजी नमस्कार, स्वागत गरेँ हजुर।
हुन्छ, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ तपाईँ?
पछिल्लो समय भन्दा चाहिँ अब म स्टडी चाहिँ गरिरहेको थिएँ, ठ्याक्क ब्याचलर सकेर चाहिँ अहिले चाहिँ म खास त्यस्तो जबहरू पनि केही पनि गरिरहेको छैन। तर त्यही अब गाउँठाउँ चाहिँ एकदमै एकदमै हाम्रो चाहिँ विकट भएको कारणले दुई चार शब्द अब कोही पनि बोल्ने त्यहाँबाट मान्छे नभएको कारणले चाहिँ जानेको बुझेको यसो दुई चार शब्द चाहिँ बोलौँ न भनेर त्यही गाउँठाउँको विकासको लागि केही आवाजहरू चाहिँ उठाइरहेको छु।
तपाईँ एउटा स्टुडेन्ट होइन?
हजुर
स्टुडेन्ट मान्छे, तर अहिले एक्कासी आएर तपाईँ आफ्नो ठाउँमा विकास पनि गर्नुपर्छ, आवाज पनि उठाउनुपर्छ भन्ने एउटा अभियानमा हुनुहुन्छ।
हजुर।
के छ तपाईँको ठाउँमा विकास अलिक नभएको हो कि किन तपाईँले अलिक बुलन्द आवाज निकाल्ने कोसिस गर्नुभयो?
खास चाहिँ यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि धरान हो, अब विकास त अब कतिपय ठाउँमा हाम्रो धरानमा जम्मा चाहिँ 20वटा वडाहरू छ, अनि 20वटामा 20 र 4 चाहिँ सायदै हाम्रो विकट ठाउँ र त्यहाँको जनसङ्ख्या पनि एकदमै कम अनि भौगोलिक अवस्थाले हेर्दाखेरि विकट अनि पहाडी इलाकाहरू अलिकति धेरै भएको क्षेत्र हो। अनि यो ठाउँमा चाहिँ अब विकास चाहिँ अलिकति अरू वडाको भन्दा कम त कम नै छ, सबैले नै देख्नुभएको छ। अनि अब जनसङ्ख्या पनि कम भएको कारणले बजेट पनि नआउने, बजेट चाहिँ त्यो जनसङ्ख्यालाई हेरेर कति ठाउँमा चाहिँ दिने भएको कारणले अब बजेट छैन भन्नुहुन्छ। हुन त अब एकदमै पहाडी इलाकाहरू पनि छ, क्षेत्रफलको हिसाबले फेरि ठुलो भएको कारणले गर्दाखेरि चाहिँ विकासमा चाहिँ अलिकति पिछडिएकै नै हो।
विकासमा पछाडि भन्नुभयो।
हजुर
तपाईँको ठाउँको परिचय दिनुहोस् न, कस्तो ठाउँ, कुन ठाउँ यो जुन वडा नम्बर 4 को पनि केही साबिकका गाविसहरू होला?
हजुर हजुर। गाविस भन्दा पनि अब पछिल्लो समय सुरुमा चाहिँ गाविस गाउँ विकासपालिका भन्दा पनि अहिले चाहिँ अब नगरपालिका भइ नै सकेको छ। 4 नम्बर पनि होइन, धरान 4 सुमनटारबाट हो म चाहिँ विशेष गरी। सुमनटार भनेको चाहिँ ठ्याक्क यो हाम्रो भानुचोकदेखि पूर्वतिर आयो भने, पूर्वतिर आउँदै गर्दाखेरि पूर्वको अलिकति मास्तिर मास्तिर हिल साइड पूर्व, ठ्याक्कै पूर्वभन्दा पनि पूर्व आयो भने पानमारा आउँछ, तर अलिकति हिल साइडतिर गयो भने चाहिँ 8 किलोमिटर पनि होइन, 7 किलोमिटरमा चाहिँ हामी हाम्रो भेट्दछौँ हामी सुमनटार भन्ने ठाउँ चाहिँ। अनि अब धेरै टाढो त होइन नि त, खास हामीले हेर्ने हो भने त भानुचोक भनेको सहरै सहर हो, धरान भनेको त मान्छेले इमेजिन गर्दाखेरि धरान भनेको चाहिँ वाउ सहर मात्रै होला भन्ने जान्दछ, तर पनि अब हाम्रो जस्तो ठाउँ पनि त धरान हो नि त, चिन्नुपर्छ, अरूले पनि देख्नुपर्छ, विकास हुनुपर्छ भन्ने मलाई चाहिँ त्यो भित्रैदेखि लागेको हो। अनि धेरै टाढो पनि होइन नि त, फेरि 7 किलोमिटर भनेको धेरै टाढो त होइन, कस्तो कस्तो ठाउँमा विकास भइसकेको छ नि त होइन। योभन्दा अगाडि अब हामीले गयो भने त खोटाङ, भोजपुर होइन, धनकुटा कस्तो कस्तो बाढी पहिरो गएको ठाउँमा चाहिँ विकास चाहिँ भइसकेको छ नि त। त्यो भएको कारणले हाम्रै ठाउँमा यति धरानको नजिक, भानुचोकको नजिक चाहिँ अब त्यस्तो हामीले चाहिँ अहिले चाहिँ कति समय त्यहाँनिर हेऱ्यो भने मान्छे हिँड्ने बाटो पनि छैन क्या, कतिवटा ठाउँहरूमा चाहिँ खोलाले लगेर, पहिरोले लगेर। अनि धरानभन्दा पनि कहिले कहिले चाहिँ लाग्छ कि हामी चाहिँ त्यो कर्णाली प्रदेशमा छौँ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, त्यो भएको कारणले नै।
धरान भन्ने बित्तिकै मान्छेलाई भानुचोक होइन जस्तै होला सबै भन्ने हुन्छ होइन, धरान उपमहानगरपालिका भन्ने बित्तिकै।
हजुर, हजुर हजुर
तर तपाईँहरूको अत्यन्तै विकट ठाउँ छ, हामी त्यहाँ पुगेका पनि छौँ।
हजुर
अनि के छ त विकास चाहिँ अलिकति बाटोको समस्या देखियो, नभएको हो कि गर्न नचाहेको हो कि? धरान 4का अध्यक्षज्यू धनबहादुर राई पनि हुनुहुन्छ होइन, उहाँ पनि विकास प्रेमी जस्तो लाग्छ हामीलाई।
हजुर हजुर। अब मैले व्यक्ति विशेष चाहिँ अब कसैलाई केही पनि भन्न चाहिनँ होइन, किनभने सबैको आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो क्षमता अनुसार उहाँले पनि गर्नु चाहिँ भएको हो, केही खण्डमा चाहिँ गर्नुभएको हो। तर जति गर्नुपर्ने थियो त्यति चाहिँ हाम्रो जनप्रतिनिधिहरूले पनि चासो नदिनु भएको हो कि जस्तो लाग्छ क्या। अब ठिक छ, वडामा बजेट छैन भने त नगरमा राख्ने, केन्द्रमा कुरा राख्ने हो नि त। तर अब हामीले पटक पटक कुरा राख्दा पनि त्यो चाहिँ खै कहाँ गएर सेलाउँछ सेलाउँछ क्या। त्यति उहाँहरूले अब ठिक छ बजेट त नगरमा वडामा आएन अरे, वडामा आएन भने त माथिल्लो छ नि त, नगर छ, केन्द्र छ, उहाँहरूलाई पहल गर्नुको साटो उहाँहरूले चाहिँ अब हामीले राखेको आवाज चाहिँ अलिकति नसुनिदिने खालको, वास्ता नगरिदिने खालको, ए त्यो बाटो बनाउने खालको बाटो हो र त्यो त बनाउनै हुँदैन भन्ने टाइपको पनि कतिपय रेस्पोन्स चाहिँ त्यस्तो खालके अरू अध्यक्षले मात्रै नभएर अरू प्रतिनिधिहरूले पनि जनाउनु भएको छ र त्यस्तो ठाउँमा पनि बनाउने हो र टाइपको चाहिँ। तर अब हामीलाई त नहिँडी भएको छैन नि त त्यो बाटो, त्यहाँको मान्छेहरू कहाँ गयोस् त? अरू अब अलिकति धन सम्पत्ति हुनेहरू सहरमा जग्गा लिएर बस्छ, तर गाउँकोमा को बस्छ भन्दाखेरि जो चाहिँ अलिकति बोल्न सक्दैन, जो गरिब दुखी छ उनी गाउँमा त बस्ने हो नि त। अब उनीहरूले त्यो ठाउँ छोडेर हिँड्ने पनि भएको छैन। विकास नभएको भन्दा पनि हाम्रो विशेष हाम्रो धनबहादुर अध्यक्षलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई मैले पहिल्यैदेखि चिनेको मान्छे हो, किनभने मेरो मम्मी पनि अब कठोर एमाले भएको कारणले गर्दा धेरै उहाँसँगको सङ्गतमा हाम्रै घरमा आएर बसेर यताउता गरेको मान्छे हो होइन। उहाँ राम्रो हुनुहुन्छ, मलाई पनि राम्रो लाग्छ होइन, उहाँको त्यो कुराहरू सुन्छु होइन, उहाँले त्यो इन्टरभ्यूहरू लिनुभएको कतिपय ठाउँमा होइन, हाम्रो मेयर साहबलाई समर्थक गरेर धेरैचोटि इन्टरभ्यूहरू दिनुभएको कुराहरू मैले सुनिरहेको छु होइन। उहाँ चाहिँ श्रमदानमा पनि जानुहुन्छ, कता कता जानुहुन्छ, त्यो राम्रो त्यो पोजिटिभ पक्ष हो हुनु चाहिँ होइन। तर आफ्नै वडाको बारेमा पनि उहाँले केही गर्नु चाहनु त भएको छ, तर पनि अझै यसरी मिडियामा आएर ल है मेरो वडा चाहिँ यस्तो छ, उस्तो छ, यस्तो भइरहेको छ, हाम्रो जनताहरू चाहिँ यस्तो छ, अनि यो कुरा चाहिँ अब हामीसँग त बजेट छैन, अब माथिल्लो निकायले चाहिँ हेरिदिने हो कि ध्यान दिने हो कि भनेर उहाँले अलिकति पहल गरिदिनु भएको भए चाहिँ सायदै जति हुनुपर्ने त्योभन्दा अलिकति केही मात्रामा चाहिँ विकास हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अहिले तपाईँ भर्खरै मात्र मेयर हर्क साम्पाङज्यूलाई पनि भेटेर आउनुभयो, खास के को लागि जानुभएको थियो त्यहाँ चाहिँ?
खास चाहिँ अब अस्ति चाहिँ हाम्रो जुन चाहिँ हाम्रो 7-8 लाखको इस्टिमेटमा त्यो बाटोहरू पनि बनाइसक्नु भएको छ, कति चाहिँ सफा गरिसक्नु भएको छ। अनि बाँकी रहेको त्यो हाम्रो अर्को भनेको 3 लाखको जुन ग्याबिङ लगाउनु पर्ने त्यो लगाउनु भएको छैन। अनि त्यही कुरा पनि के हो कसो भनेर हाम्रो कमल सर इन्जिनियरलाई बुझ्न पनि गएको थिएँ। अनि प्लस हाम्रो मेयर साहबलाई भेट्नुको मुख्य कारण भनेको चाहिँ त्यही खोला, अहिले पनि जुन 4 र 5 को सिमाना खार खोला, म त्यही खोलाकै लागि सुरुमा मैले मेयर साहबसँग भेट्नुको उद्देश्य चाहिँ त्यही खोला नै रहेको थियो क्या। किनभने हाम्रो मुख्य बाटो सुमनटारवासीले हिँड्ने मुख्य बाटो चाहिँ त्यही खोला नै भएको थियो नि त। त्यो भएको कारणले त्यही खोलाको बाटो चाहिँ अहिले पनि हिँड्यो भने एकदमै नाजुक छ क्या। अहिले पनि म अस्ति भर्खरै आउँदाखेरि म त्यही बाटो हिँडेर आएको होइन, लडौँला जत्तिकै हुन्छ क्या। अब भारी बोकेर हामी भारी नबोकिकन आउँदा त हामीलाई त्यस्तो गाह्रो हुन्छ, त्यो त्यहाँ त फेरि हाम्रो चाहिँ कस्तो भन्दै सागसब्जीहरू हुन्छ नि त, अनि दैनिकी यहाँनिर तरकारीहरू बेच्नका लागि, फलफुलहरू बेच्नका लागि यहाँनिर पालिका तरकारी बजारमा ल्याउनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि फेरि कति बजी आउनुहुन्छ भन्दा राति रातिको समयमा आउनुहुन्छ नि त। उहाँहरू चाहिँ अब टाढो भएको कारणले 2 बजी 3 बजी नै उठेर आउनुपर्ने हुन्छ, कोही त 1 बजी आउँछ। अनि राति राति हिँड्नुपर्छ क्या त्यो बाटो। अनि अरूभन्दा पनि बर्खाको समयमा चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ त्यो बाटो हिँड्नुको लागि। अनि त्यही बाटोको लागि चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ उहाँसँग कुरा राख्न आएको थिएँ। अनि अस्ति चाहिँ अब दसैँ तिहारको छुट्टीभन्दा अगाडि चाहिँ उहाँले पानी बाढी नै आइरहेको छ, पानी रोकेपछि केही न केही गरौँला भन्ने खालको रेस्पोन्स दिनुभएको थियो। त्यस पछाडि बिचमा दसैँको बिदामा उहाँ चाहिँ अब युके पनि जानुभयो। त्यस पछाडि आउनु भए पछाडि चाहिँ म आज नै उहाँलाई भेट्न गएको, के कस्तो कुरा हुन्छ भनेर उहाँसँग रेस्पोन्स माग्न जाँदा चाहिँ अब उहाँ पनि अब दोधारमै हुनुहुन्छ, किनभने ठुलै छ नि त त्यो चाहिँ, अब खार खोला हो जुन त्यो खोला चाहिँ दोधारमै हुनुभएको कारणले गर्दाखेरि सानोतिनो बजेटले नपुग्ने, फेरि सुरुमा चाहिँ 4 र 5 को समन्वय गर्ने अनि नगरले पनि केही दिने भन्ने कुरा थियो।
सानोतिनो बजेटले नपुग्ने भयो।
तर अब 4 र 5 नगर वडामै बजेट चाहिँ छैन, हामीसँग थोरै छ भन्ने खालके प्रतिक्रिया आएको कारणले चाहिँ नगरले नै म हेरिदिन्छु भन्ने खालके चाहिँ मेयर साहबले चाहिँ रेस्पोन्स दिनुभएको थियो। तर अहिले गएर बुझ्दाखेरि चाहिँ अब उहाँले पनि सबैतिर इन्जिनियर साहबहरूसँग बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब पहिला चाहिँ के भन्नुभएको थियो भन्दाखेरि ग्याबिङ लगाम, ग्याबिङ लगाएर अब जतिको हुन्छ जति जाली पस्छ ग्याबिङ लगाएर चाहिँ पानी बाटो जोड्ने कुरा गर्नुभएको थियो। तर के भयो भन्दाखेरि अब ग्याबिङ लगाएर पनि थाम्दैन नै भन्ने धेरैको त्यहाँ चाहिँ प्रतिक्रिया छ। अब यो वर्ष भयो भने पनि अर्को वर्ष बाढी आउँछ लगिहाल्छ भन्ने कुरा छ। फेरि नयाँ ट्र्याक खोल्नु भने नयाँ ट्र्याक खोल्ने पनि त्यति बाटोहरू चाहिँ छैन क्या, किनभने मासतिरको ट्र्याक खोल्ने भन्दैछ, अब माथि ट्र्याक खोल्यो भने झन् मुनिबाट चाहिँ खोला बढेर आउने, त्यस पछाडि झन् खोला ठुलो हुने सम्भावना एक त, अनि माथि भित्ता कप्यो भने चाहिँ त्यो पहाडै झर्ने सम्भावना भएको कारणले चाहिँ उहाँहरू पनि अहिले चाहिँ एकदम अन्यलमा हुनुहुन्छ। अनि फेरि पनि एकचोटि आएर अवलोकन, हामी पुनः अवलोकन गर्छौँ, त्यस पछाडि चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ उहाँले भन्नुभएको छ।
जस्तै तपाईँ होइन धरानमा जन्मिनु भएको छ, धरानमै हुर्किनु भएको छ, धेरै वर्ष पार्टीले चलाएको धरान, तपाईँ पनि तपाईँको परिवारमा पनि पार्टीमै अब आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ भन्ने हामीले बुझिसक्यौँ होइन।
हजुर हजुर।
मेयर हर्क साम्पाङज्यू स्वतन्त्र हुनुभयो होइन, यो धरान उपमहानगरपालिकाको नगर प्रमुख, तपाईँहरू लक्की कि अनलक्की लाग्छ तपाईँलाई?
अब मेरो व्यक्तिगत एन्सर चाहिँ मलाई चाहिँ लक्की नै लाग्छ एक हिसाबले होइन। अब यो मेरो फ्यामिलीसँग चाहिँ म जोड्न चाहदिनँ, किनभने यो राजनीति राजनेता भनेको चाहिँ कस्तो हुन्छ भने एउटै परिवारमा पनि अब फरक फरक मान्छेलाई चुज गर्न त सकियो नि त, त्यो त आफ्नो मनको कुरा हो, आफ्नो विचारको कुरा हो।
हो
अब जस्तै मलाई मन पर्यो भने मेरो मम्मीलाई पनि हर्क साम्पाङ नै मनपर्छ भन्ने छैन, त्यो उहाँको विचार हो।
हो,
त्यो भएर मैले यो कुरालाई चाहिँ फ्यामिलीसँग चाहिँ जोड्न चाहिनँ। अब मेरो मम्मी पहिल्यैदेखि मैले भनिहालेँ एमालेको सपोर्टर हो उहाँ चाहिँ होइन पहिल्यैदेखि। अब अहिले हाम्रो धनबहादुर के अरे अध्यक्षलाई जिताउनुमा पनि उहाँको धेरै त नभनौँ तर केही मात्रामा चाहिँ छ, किनभने मैले उहाँलाई दिनरात हजुर उहाँको योगदान दिनरात चाहिँ ल है योपालि चाहिँ धनबहादुरलाई जिताउनुपर्छ जिताउनुपर्छ भनेर घरको काम व्यस्तता छोडी छोडी उहाँ कुद्नु भएको छ क्या।
योगदान छ उहाँकै।
अनि त्यो मैले देखिरहेको छु। त्यो भएर अब यही हो मेरो घर परिवारलाई यही फाइदा छ, यही सबैजना खुसी छ चाहिँ म भन्न सक्दिनँ, तर म आफूलाई चाहिँ मेयर हर्क साम्पाङसँग जोडिन पाउँदा चाहिँ एक प्रकारले खुसी नै लाग्छ। किनभने
कसरी बुझ्नु भएको छ, कसरी चिन्नु भएको छ हर्क साम्पाङलाई चाहिँ तपाईँले?
मैले सुरुमा चाहिँ अब उहाँलाई कसरी चिनेको थिएँ भन्दाखेरि अब सुरुमा त मैले अब त्यो उहाँको सोसल मिडियामै हेरेको हुनु त अब हामीले त सोसल मिडियै चलाउँछौँ, हाम्रो बाबुआमाले त चलाउनु हुन्न, थाहा छैन उहाँहरूलाई त त्यो गाउँमा बस्नुभएको, हामी चाहिँ अब सोसल मिडियाहरू चलाइराख्नु भएर मैले चाहिँ उहाँको कामहरू चाहिँ सोसल मिडियाबाटै हेर्दै आएँ। अनि त्यस पछाडि चाहिँ अनि कति समय चाहिँ मलाई के जस्तो पनि लाग्थ्यो भन्दाखेरि हाम्रो हर्क साम्पाङ सरले चाहिँ यताको पार्कहरू बनाइरहनु भएको छ, पानीहरू त खुवाइराख्नु भएको छ, तर सिर्फ यो चाहिँ के अरे अलिकति फेसिलिटी भएको बजारलाई मात्रै उहाँले चाहिँ हेरिरहनु भएको छ भन्ने खालके मेरो चाहिँ थट्स त्यो खालको पनि थियो। अब किन ढाँट्नु होइन, सिधै कुरो। सुरुमा चाहिँ मलाई त्यस्तै पनि लागेको थियो, किन हाम्रो गाउँलाई चाहिँ नहेरिदिनु भएको होला, हाम्रो यता पनि त यो पनि त धराने हो नि त भन्ने खालके मेरो मनमा एक प्रकारको थियो त्यो चाहिँ। तर अब अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो जनप्रतिनिधिहरूले पनि हाम्रो लै यस्तो यस्तो छ भनेर बुझाइदिनु देखाइदिनु भएको भए चाहिँ सायद उहाँले हाम्रो गाउँतिर पनि हेरिदिनु हुने रहेछ भन्ने खालके चाहिँ मलाई लाग्यो क्या। जब मैले यो कुराहरू लिएर गएँ, मैले त सोचेको पनि थिइनँ होइन, मेरो कुरा चाहिँ त्यति उहाँले खाइदिनुहुन्छ, अब मेयर जस्तो मान्छेले खाइदिनुहुन्छ, इफेक्टिभ मानिदिनुहुन्छ। अब म त जनप्रतिनिधि पनि होइन, कोही पनि होइन, एउटा सामान्य मान्छे हो नि त। अनि सुरुमा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि मेरो कुरा त्यसरी बिक्छ अनि मेरो कुराले गर्दा त्यो ठाउँमा विकास हुन्छ भनेर चाहिँ मैले एउटा पनि नसोचेको, तर केही न केही चाहिँ हुन्छ होला, आइडियाहरू पाउँछु होला यस्तो त्यस्तो भनेर चाहिँ अब जाँदाखेरि चाहिँ अहिले एक लटको काम भनौँ न, बाटो सरसफाइको काम त भइ नै सक्यो, उहाँले गरिदिनै सक्नुभयो। अब बाँकी अरू कामहरू छ गर्नुपर्ने, धेरै कुराहरू छ।
सुरुमा मेयर हर्क साम्पाङको अफिसमा जानुपर्छ, हामीले यस्तो काम चाहिँ गर्नुपर्छ, यस्तो जस्तै पत्र लिएर उहाँलाई बुझाउनुपर्छ भन्ने तपाईँको टिममा हुनुहुन्थ्यो होला नि, दाईहरूले अरूले भनेर जानुभयो या तपाईँ आफैले निर्णय गर्नुभयो?
हजुर। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अब सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि म एकैचोटि पुगेको पनि होइन नगरपालिका। अब सिधा कुरा भन्नुपर्दाखेरि चाहिँ अब के भएको थियो भन्दाखेरि हाम्रो चाहिँ एउटा मेसेन्जरमा चाहिँ ग्रुप थियो, त्यो ग्रुपमा चाहिँ के थियो भन्दाखेरि मेरो मम्मीले चाहिँ पटक पटक त्यो खारखोलाको बाटोको लागि निवेदन पनि पेस गर्नुभएको वडामा, तर वडाबाट कति पनि रेस्पोन्स आएन। अब हुनु त अब सायद बजेट आएन होला, के भयो होला होइन। हाम्रो धनबहादुर अङ्कलले पनि भन्नुहुन्छ कहिले अब मैले त भनेकै हो, कहिले सत्ता परिवर्तन भयो, हाम्रोमा बजेट छैन यहाँ त्यहाँ भन्ने कुराहरू गर्नुभयो, त्यो कुरा ठिक छ होइन। अब त्यो अलिकति अलिकति चासो भएन, अब आएन भन्नुभयो, छोडी नै दिनुभयो क्या, त्यो कुरालाई चाहिँ वास्ता गर्नु भएन। त्यो भएको कारणले गर्दाखेरि अनि सुरुमा चाहिँ अब यस्तो समस्याहरू भइरहेको छ भनेर मैले चाहिँ मेरो आफ्नो फेसबुकबाट लगाउँदै लगाउँदै गर्दाखेरि चाहिँ कतिजना सम्बन्धित व्यक्तिहरूले चाहिँ अलिकति के अरे अब तिम्रोमा मात्रै यस्तो हुँदैन, अरू यो यस्तो के अरे बर्खाको टाइममा त सबैतिर नै धरान 4 भनेको विकट ठाउँ हो, तिम्रोमा मात्रै हुन्छ र अरू ठाउँमा पनि त समस्या हुन्छ यहाँ त्यहाँ भन्ने खालके अलिकति रेस्पोन्स दिनुभयो। त्यस पछाडि भनेको यो धरान 4को जति पनि सदस्यहरू हुनुहुन्छ अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ एउटा समेटेर एउटा ग्रुप बनाउनु भएको छ। त्यहाँ चाहिँ त्यो खै के वडा नम्बर 4 एमाले खै के के थियो होइन, किनभने मेरो मम्मी पनि एज अ त्यो ग्रुपमा चाहिँ एड हुनु के अरे एमाले पार्टीकै हुनुभएकोले त्यहाँको उहाँ त्यो सम्बन्धित मान्छेहरूले चाहिँ मलाई पनि जोइन गराउनु भएको थियो। अनि त्यहाँ चाहिँ सबैजना हुनुहुन्थ्यो। अनि मैले त्यहाँनिर अरूले पनि समस्या राखेको चाहिँ मैले देखेँ होइन, ल है हाम्रोमा यस्तो उस्तो छ भनेर। अनि मैले पनि त्यो ग्रुपमा पटक पटक ल है प्रतिनिधिज्यूहरू यस्तो यस्तो भइरहेछ, हाम्रो बाटो हेरिदिन आउनु पऱ्यो, यस्तो भइरहेछ उस्तो भइरहेछ भन्दाखेरि चाहिँ त्यो अब हाम्रो अध्यक्षले पनि हेरिरहनु भएको थियो। मैले त्यो सबै हेरेँ होइन, कसले सिन गरेको छ, कतिजना मेम्बर्स छ, त्यो त्यहाँ हेर्न पाइ नै हालिन्छ। अनि त्यो सबै देखाउँदा देखाउँदै पनि उहाँले चाहिँ हेर्नुहुन्थ्यो, सिन मात्रै गर्नुहुन्थ्यो, त्यो रेस्पोन्स नै नदिनु हुने क्या। अब त्यो समय नभएर हो कि कुरा नखाइदिएर हो कि, हुन त त्यस्तो कुरा त अब हामीले जिताएर पठाइसकेपछि त उहाँहरू आफै आएर खोजी खोजी हेरेरै गर्नुपर्ने हो। हामीले बुझाउँदा पनि देखाउँदा पनि उहाँहरूको चाहिँ नो रेस्पोन्स क्या, रेस्पोन्सै नदिने। अनि दिनेले पनि कसरी दिनुभयो भन्दाखेरि अब तिमीले यो भिडियो सिडियो लगाएर यहाँनिर केही रोइलो गरेर यो सामाजिक सञ्जालमा रोइलो गरेर केही पनि हुँदैन, अब कि त निवेदन आएर पेस गर भनेर दिनुभयो। अनि मैले ठ्याक्कै त्यहाँनिर के भने भन्दा निवेदन त पहिल्यै पनि पेस गरेको त, अब कति चाहिँ गर्ने, निवेदन त पहिल्यै पेस गरेको, त्यत्रो हामीले पेस गर्दा खै त केही पनि भएन भनेर मैले भनेँ। अनि त्यस पछाडि चाहिँ त्यो पेजमा मात्रै नभएर मेरो जुन मैले यतातिर मैले मेरो फेसबुक पेजबाट लगाइरहेको त्यो भिडियोहरूमा पनि तिमीले यसरी सामाजिक सञ्जालमा रोइलो गरेर केही पनि हुँदैन बहिनी, तिमीले बरु मेरो सामु पेस भयो भने केही होला, नत्र यो केही पनि हुनेवाला छैन भन्ने खालको रेस्पोन्स आयो क्या। त्यस पछाडि मैले बुझेँ, अनि अब त वडाले त नहेर्ने नै रहेछ भन्ने खालको मैले बुझेँ। त्यस पछाडि चाहिँ होइन, अब एक त वडामा बजेट छैन छैन नै भन्नुहुन्छ, कहिले पनि अब त्यो राम्रो रेस्पोन्स नै दिनुहुन्न। अनि त्यस पछाडि अब डाइरेक्ट उहाँहरूले नै मेयर सामु पेस हुनुपर्छ भन्ने खालके एउटा त्यो सजेसन दिनुभए पछाडि चाहिँ मलाई पनि कस्तो लाग्यो भन्दाखेरि अब मैले भने अब मेयर सामु कसरी पेस हुने त, मलाई त केही नै प्रक्रिया त थाहा छैन। मैले त्यही भने सुरुमा, तपाईँहरू त अब पदमा पुगेको मान्छे हो, के हो कसो हो प्रक्रिया त तपाईँहरूले बताइदिनु सक्नुहुन्छ नि त भन्दाखेरि उहाँहरूले केही पनि बताउनु चाहिँ भएन। तर म आफै नै अब गएपछि एकैचोटि जन्मिने बित्तिकै कसै पनि जान्ने भएर त आएको हुँदैन हुन त।
हो,
मैले चाहिँ त्यही विश्वास गरेको छु कि अब गर्दै गएपछि सबै कुरा भोलिको दिनमा पोख्त भएर जाने हो होइन, सिकेर कहिले पनि सकिँदैन। त्यो भएको कारणले म आफै जिन्दगीमा कहिले पनि नगरपालिका नआएको मान्छे होइन, मेयरसँग फेस टु फेसमा बात पनि गरेको थिइनँ त्यो दिन। अनि त्यति बेलासम्म, अनि त्यतिखेर चाहिँ मलाई चाहिँ जानुपर्छ, अब चाहिँ केही नगरी चाहिँ हुँदैन, साह्रै दुःख पाइयो जस्तो लाग्यो क्या। किनभने जुन मैले अहिले बाटोको विषयको कुरा राखिरहेको छु, आजभन्दा चाहिँ त्यो चाहिँ लगभग 10-15 वर्ष अगाडि नै खोलेको ट्र्याक हो।
खोलेको ट्र्याक हो।
अनि त्यति बेला खोलिएको बाटो अहिलेसम्म त केही न केही त हुनुपर्ने नि त परिवर्तन, अहिलेसम्म त अलिकति केही न केही त हुनुपर्ने, बाटोको स्तरोन्नति हुनुपर्ने, त्यो कुरा चाहिँ छैन क्या। त्यो भएको कारणले गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति हामी आफै पनि एक्टिभ नभएर हो कि जस्तो लाग्यो क्या गाउँले। अब ठिकै छ, हजुर, जनप्रतिनिधिलाई नै घचघचाउनै पर्ने रहेछ।
जनप्रतिनिधिलाई घचघचाउनै पर्ने रहेछ।
अब एक त हामी गाउँलेहरू सुस्त त सुस्त नै छौँ, कोही पनि बोल्ने छैन र नै म एउटा होइन सानै मान्छे हो हुनु त, म 23 रनिङ, हजुर हजुर, अनम्यारिड।
हो। कति वर्ष पुग्नुभयो तपाईँ? ओहो, भर्खरकै हुनुहुन्छ। अनम्यारिड कि म्यारिड? पढाइ कहाँ पुर्याउनु भयो?
पढाइ मेरो ब्याचलर ठ्याक्क सक्यो, अनि अहिले चाहिँ रिजल्ट पर्खिरहेको छु फोर्थ इयरको चाहिँ।
जस्तो यति सानो उमेरमा तपाईँ यो क्षेत्रमा धेरै कुराहरू बुझिसक्नु भएको छ, राजनीतिक क्षेत्रमा के लाग्छ राजनीतिक भनेको तपाईँको विचारमा कस्तो चिज हो?
हजुर, धेरै भन्दा त धेरै त बुझेको छुइनँ, किनभने अहिलेसम्म म अनेस्टली भन्छु राजनीतिको र पनि मलाई त्यति थाहा नभएको मान्छे नै हो।
सही र गलत त छुट्याउनुहुन्छ।
के सही के गलत त्यो चाहिँ म छुट्याउन सक्छु। अब को सही कसले कति गर्छ भन्ने क्षमता चाहिँ फेरि त्यो अब म मान्छेलाई फेरि म बाहिर बोल्नुभन्दा पनि म आफैभित्र चाहिँ कसले कतिसम्म गर्न सक्ने रहेछ भन्ने जज गर्ने म भित्र त्यो क्षमता चाहिँ छ क्या। म आफैले पनि त्यो कुरा चाहिँ गर्न सक्छु के रहेछ सही के। राजनीति भनेको अब जस्तै त हजुरले सोधिहाल्नुभयो, राजनीति मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब राजनीति चाहिँ अब जता पनि पल्टिहाल्ने क्या, अब कति बेला के हुन्छ भन्ने त टुङ्गो नै नहुने क्या। राजनीतिको चलखेल त कहाँबाट के हुन्छ हुन्छ एकैछिनमा थाहै हुँदैन क्या। अब त्यत्रो पहिल्यै हाम्रो राजाहरूकै त्यो हत्याकाण्ड के के हामीले हेर्दै सुन्दै नै आइरहेको कुरा हो होइन। घरैभित्र एउटै दाजुभाइहरू काटाकाट मारामार भयो नि त, त्यो कुराहरू हेर्दा राजनीति चाहिँ अब यस्तो खेल हो राजनीति चाहिँ होइन। अब भन्छ नि बिरको भित्र लगाएको चिनीमा कसरी पस्यो कमिलो भन्ने जस्तै लाग्छ क्या मलाई राजनीति चाहिँ। अब जहीँबाट पाए पनि त्यो कताबाट के चाहिँ भइ नै रहेको हुन्छ क्या।
अस्मितासँग यो ट्यालेन्ट चाहिँ के के छ? यो तपाईँ कुन कुन विधामा गीत सित पनि गाउने या नृत्य गर्ने कि यो अलिकति चासो के छ, भोलिका दिनमा के बन्छु भन्ने खालको छ?
हजुर, अब यस्तो यो व्यक्तिगत कुरा चाहिँ म खासमा गाउँछु पनि नाच्छु पनि, तर त्यो बाहिर चाहिँ त्यति धेरै म देखाएको चाहिँ छैन होइन। गाउनु चाहिँ गाउँछु,
तपाईँको भोइस पनि राम्रो छ जस्तो लाग्छ हामीलाई यसो सुन्नु पायो भने।
त्यति राम्रो चाहिँ छैन। अब गाउनु पनि गाउँछु हल्का, नाच्नु पनि नाचिन्छ। अब त्यो चाहिँ ठाउँमा चाहिँ घरिघरि।
यो राजनीतिक कुरा त गरियो, तर एउटा गीत पनि सुन्न मन लाग्यो क्या तपाईँको जस्तै होइन।
हजुर, गीत।
अब अहिलेको समयमा लजाउने मान्छेको होइन अब भविष्य छैन होइन, जो लजाएन ऊ अघि बढिहाल्छ, लजाउनु भएन, आफ्नो क्षमता के छ प्रस्तुत गर्नुभयो भने आम दर्शकहरू हुनुहुन्छ होला देश तथा विदेशमा, उहाँहरूले त चिन्नुहुन्छ, अझै प्लस पोइन्ट हुन्छ कि भन्ने पनि हो।
हजुर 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 हजुर। अब अहिले चाहिँ के गीत गाउनु पर्यो मैले?
एउटा गाउनुहोस् तपाईँलाई मनपर्ने गीत।
त्यस्तो राम्रो त स्वर छैन, तर पनि अब कहिले कहिले मैले गाइरहन्छु होइन। गाउँ भनेको बेला ठ्याक्क आउँदैन। एउटा फुलको थुङ्गा बगेर गयो भन्ने एउटा त्यो पुरानो गीत छ होइन।
ओहो, पुरानो गीत।
त्यस्तो राम्रो त नसुन्नेला होइन, त्यही पनि थोरै दुईवटा लाइन चाहिँ दाइको अनुमतिमा।
ओके, हुन्छ।
फुलको थुङ्गा बगेर गयो गङ्गाको नदीमा, कहिले भेट होला राजे त्यो जिन्दगानीमा। भर्खरै प्रीति बसेको बेला पिर पर्यो बेछोडको, पिर पर्यो बेछोडको। हुन्छ, धन्यवाद।
साह्रै मिठो गाउनु हुँदो रहेछ गीत पनि, अत्यन्तै स्याड गीत गाउनुभयो।
हजुर,
के हो, पहिले माया प्रेममा पनि पर्नु भएको थियो कि हो?
त्यस्तो त छैन दाइ, माया प्रेम त खोइ अहिलेसम्म अब बच्चै छु जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ होइन, तर राजनीतिक क्षेत्रमा तपाईँको भविष्य देख्छौँ हामी।
हजुर
तपाईँ एउटा साहसी हिम्मतवाली हुनुहुन्छ अस्मिता राई होइन, त्यही क्षेत्रमा लाग्नुभयो भन्ने हाम्रो चाहिँ सल्लाह होइन दिन चाहन्छौँ।
हजुर हजुर, धन्यवाद। हजुर,
जस्तै अब मेयर हर्क साम्पाङज्यूहरूले अब पार्टी पनि खोल्ने भन्ने कुरा छ, तपाईँ राजनीति गर्नुभयो भने कुन पार्टीमा आबद्ध हुनुहुन्छ होला, कुन पार्टीलाई रोज्न चाहनुहुन्छ?
त्यो चाहिँ गम्भीर प्रश्न छ मेरो लागि होइन। म चाहिँ अब यही पार्टी भन्दिनँ होइन, म चाहिँ जसले विकास गर्छ, जसले होइन सत्य बोलेर सत्यको खोजी गरेर विकास गर्छ, म चाहिँ उहीतिर हो क्या खासमा। अब
अहिलेसम्म तपाईँले भेट्नु भएको छैन सत्य बोल्ने मान्छे, सत्य काम गर्ने मान्छे?
अब होइन, अब अहिले चाहिँ हाम्रो मेयर साहबले मलाई सहयोग गरिरहनु भएको छ भनेर म स्वतन्त्रैबाट गर्छु भन्ने त्यो उयो पनि छैन क्या।
भोलिको दिनमा?
भोलिको दिनमा अब म एमाले हो, काङ्ग्रेस हो, त्यो हो स्टिल होइन। खासमा भन्नुपर्दा यो पार्टी भन्ने कुरा चाहिँ मलाई मन नपर्ने कुरा नै हो क्या। खास गरी यो काङ्ग्रेस एमाले ए पार्टी कुर्सी सत्ता मलाई मन नपर्ने कुरा हो खास भन्नुपर्दा चाहिँ। तर अब के चाहिँ मनपर्छ, के चाहिँ चाहन्छु भन्दाखेरि विकास होस्, त्यो पनि दिगो विकास होस् चाहन्छु। तर अब त्यही विकास गर्नुको लागि त सत्तामा नपुगी त हुँदैन हुँदैन होइन। अहिलेसम्म अब सत्तामा पुगेरै मान्छेहरूले गरिरहेको छ। खास चाहिँ मेरो चाहिँ त्यही हो, म चाहिँ अब यही पार्टीबाट हुन्छु उयो पनि छैन, किनभने मैले अहिलेसम्म त्यो प्लानै पनि गरेको छुइनँ। अनि म यो पार्टीमा जान्छु होला, यो पार्टीले गर्छ होला भन्ने खालके अहिलेसम्म मेरो त्यो कन्सेप्ट नै छैन।
विकासका काम चाहिँ गरौँ भन्ने हो।
विकासको काम चाहिँ गरौँ भन्ने हो, अनि जति सक्दो दिगो विकास, विकास पनि गरिस् गरे टाइपको होइन, तर लङ लास्टिङ हुनु पर्यो। अब हाम्रो मेयर साहबको भिजन चाहिँ मलाई के चाहिँ मनपर्छ भन्दाखेरि उहाँले चाहिँ मान्छे अब घरिघरि होइन रुखो बोल्नु भए तापनि, त्यो घरिघरि धेरै बोल्नु भए तापनि उहाँले गर्दै गर्नुभएको विकास चाहिँ लङ लास्टिङ नै देखिरहेको छ क्या। मैले चाहिँ कति चाहिँ अब जुन रुखहरू रोपिरहनु भएको छ, त्यो गरिरहनु भएको, त्यो भनेको चाहिँ अहिलेको लागि होइन नि त, अहिले गऱ्यो एकैछिनमा हुने होइन, भोलिको दिनमा उहाँको त्यो एउटा दीर्घकालीन उहाँले जुन सोचाइ राखेर विकास गर्दै हुनुहुन्छ त्यो चाहिँ उहाँको चाहिँ मलाई मनपर्छ क्या। त्यो चाहिँ अब त्यो मन पऱ्यो भनेर फेरि म उहाँकै पार्टीको यस्तो भनेर चाहिँ म कसैलाई पनि अहिले चाहिँ म यही भन्छु, सोसल मेरो अहिलेसम्म कोही पार्टी पनि छैन, जातिमा म राई जाति परेँ तर पार्टी चाहिँ मेरो छैन।
पार्टी छैन, भोलिको दिनमा हुनसक्छ होइन, विचार मिल्यो भने।
पार्टी छैन, अनेस्टली। भोलिको दिनमा हुनसक्छ, अब त्यो विचार मिल्यो त्यो मिल्यो भने हुनसक्छ। मान्छे चेन्जेबल छ होइन, समय चेन्जेबल छ, सबै कुरा चेन्जेबल छ। मेरो मन पनि परिवर्तन होला होइन। अब मान्छेहरूसँग भेटघाट जमघट गर्दै गर्दा मैले पनि कसैलाई चिनौँला, अरूले पनि मलाई चिन्ला, भोलिको दिनमा अब कुरा मिल्ला। त्यो भयो भने चाहिँ अब कुरा मिलेर त्यो उयो भइसके पछाडि चाहिँ हुन पनि सक्छ। अब एउटा कसैमा आबद्ध हुन पनि सक्छु, नहुन यत्तिकै फ्रिली पनि बस्न सक्छु।
हर्क साम्पाङलाई सामाजिक सञ्जालदेखि चिने भन्नुभयो होइन, कहिले कति वर्ष अगाडि चिन्नुभयो, कुन अवस्थामा चिन्नु भएको थियो हर्क साम्पाङ रहेछ भनेर?
हजुर। खास भन्नुपर्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ कति 79मै होला सायद,
चुनावका ताका।
चुनाव हुँदाखेरि म चाहिँ म्यादी थिएँ होइन। मैले म्यादी पनि गरेको, म एक्स म्यादी पनि म दुईचोटिमा गरेको हो।
ए ओहो हो हो,
जब उहाँको प्रोग्राम थियो त्यो भानुचोकमा, त्यतिखेर म उहाँलाई सेक्युरिटी दिनु गएको पनि थिएँ। तर हामी त्यति बेला मैले चाहिँ अरू नै ड्युटी गरेको कारणले मलाई चाहिँ स्ट्यान्ड बाई राख्नुभएको थियो। एकछिन मैले उहाँको प्रोग्राम चाहिँ हेरेँ, त्यतिखेरै हो मैले उहाँलाई देखेको, सुरु फर्स्ट टाइम देखेको चाहिँ त्यतिखेर हो, त्यो प्रोग्राममा देखेको।
चुनावमै।
हजुर, चुनावमै उहाँले चाहिँ त्यो अब उहाँ मेयर नै हुनुभएको थिएन त्यति बेला त, त्यही अब उहाँको प्रोग्राम लिएर भानुचोकमा आउनुभएको बेला चाहिँ म उहाँलाई सेक्युरिटी दिनु गएको हो थिएँ।
ओहो।
तर म चाहिँ स्ट्यान्ड बाई परेको कारणले फेरि म अफिसतिर गइहालेँ। एकछिन उहाँलाई हेरेर त्यतिखेरदेखि देखेको, अनि पछिबाट त अब मेयर भइसक्नु भएपछि त छ्यापछ्याप्ती सञ्जालमा आइ नै रहेको कुरा हो, देखिरहेको, भाइरल भइ नै रहेको कुरा हो। 7।
तपाईँहरू जस्ता धेरै हुनुहुन्छ क्या नेपालमा होइन, यङ युवा युवतीहरू, उहाँहरू चाहिँ यो राजनीतिक क्षेत्रमा खासै त्यति धेरै ध्यान नदिएको हो कि होइन, कतै पार्टीमा पो अल्मलिरहनु भएको हो कि, जस्तो तपाईँ के भन्नुहुन्छ?
हजुर
तपाईँहरू जस्तै होइन हाम्रो देशमा रहनुभएका कति त विदेशमा हुनुहुन्छ, तपाईँकै समकालीन साथीहरूलाई चाहिँ यो विकासका क्रममा चाहिँ के गर्दा कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, म जस्तै मैले देखिरहेको मेरो हेराइमा अब कतिले त यो राजनीति मनै पराउनुहुन्न सुरुमै, अब मैले भनिहालेँ। अनि कतिजना युवाहरू हुनुहुन्छ तर पार्टीबद्ध हुनुहुन्छ क्या उहाँहरू चाहिँ।
तर यो उमेर भनेको त फेरि लभ गरेर होइन डुल्ने घुम्ने रमाइलो गर्ने उमेर पनि भन्छन् नि।
हजुर होला त्यो चाहिँ, तर मलाई चाहिँ त्यो लभको सेन्स चाहिँ किनभने अब आफ्नो खुट्टामा उभिएपछि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। स्टिल अहिले चाहिँ म आफै अब सानसानो काम अगाडि पछाडि केही गरे तापनि त्यो म चाहिँ केमा स्टेबल हुने भन्ने कुरा छैन। त्यही भएर चाहिँ त्यो लभ सब यता त्यता त्यति आयो, बिहेको कुरा पनि कति आयो, अब अहिले हुर्की बढेको छु होइन, धेरै कुरा आउँछ, उयसको कुराहरू आउँछ, तर पनि त्यो कुरालाई चाहिँ मैले एक्सेप्ट गरेको छैन अहिलेसम्म चाहिँ।
अब जस्तै आफूले काम गर्नुपर्छ आफ्नो देशको लागि, विकासको लागि आफै अघि बढ्नुपर्छ पनि भन्नुहुन्छ होला नि होइन?
हजुर, अब त्यो त म एकदमै भन्छु, किनभने मलाई चाहिँ लाग्छ क्या, अब म नै त्यहाँ मेरो गाउँबाट म किन बोलेँ भन्दाखेरि मभन्दा धेरै पढे लेखेको दाईहरू पनि हुनुहुन्छ, तर पनि अब उहाँहरूको अगाडि बोल्दा चाहिँ अलिकति धाक चाहिँ धाक लाग्छ होइन। तर पनि अब उहाँहरूले नगरेपछि चाहिँ आफैले गर्नुपर्ने रहेछ भन्ने मलाई पनि भएको हो क्या। अब दुई चार शब्द पढेको छ, जानेको छ, सकेको बुझेको त ल न त बोलौँ न त भन्ने खालको हिसाबले चाहिँ आएर कुरा गर्दा बोल्दाखेरि त अलिअलि भए पनि हुने रहेछ नि त, त्यो रिजल्ट देखियो नि त। त्यो भएर चाहिँ बोल्नु लाग्नै पर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
अस्मिताजी, हामी अन्त्यमा छौँ अब होइन, पछि फेरि तपाईँ हाम्रो कुराकानी हुने नै छ।
हजुर हजुर,
अब देश तथा विदेशमा रहनुभएका आम नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू लगायतलाई के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जतिजनाले मलाई सामाजिक सञ्जालमा हेरेर होइन सपोर्ट गर्नुभएको छ, बहिनी गर्नुपर्छ, तिमीले राम्रो काम गरिरहेछौ, तिमी राम्रो पक्षमा हिँडिरहेको छौ भनेर जतिजनाले मलाई एउटा उत्साह दिनुभएको छ, उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद म दिन चाहन्छु। अनि अब कतिपय नेगेटिभ कुराहरू पनि मैले देखिरहेको छु, कतिवटा त्यो नेगेटिभ कुरालाई मैले बखान गर्न चाहिनँ, कतिपय उहाँहरू पनि मिसअन्डरस्ट्यान्डिङ भएर पनि उहाँले कतिजनाले त त्यो नेगेटिभ सेन्सहरू गर्नुभएको छ। र कति चाहिँ लाग्छ म आफै पनि कति समय चाहिँ सही नहुन पनि सक्छु, यदि म आफै पनि गलत भइरहेको छु, यदि मैले अपोजिट मैले चाहिँ गलत गरिरहेको छु भने कसैलाई मन पर्दैन भने, मन परिरहेको छैन भने, यदि मैले गलत गरेको छु भने त्यसमा म सरी पनि भन्न चाहन्छु। किनभने म अब सानै छु, कतिवटा कुरामा मेरो होइन अब दिमागले पनि पुगिरहेको हुँदैन, कतिपय चाहिँ म पनि पोख्त भएर त आएको होइन नि त, म पनि अब सिक्ने क्रममा छु, कतिवटा मिस्टेक मबाट पनि होला, कतिवटा यदि मैले त्यस्तो मिस्टेकहरू गर्दैछु भने म क्षमा पनि माग्न चाहन्छु। र जतिजनाले मलाई सपोर्ट माया गर्नुभएको छ, धेरैभन्दा धेरै त मलाई 84को चुनावमा चाहिँ उठ्नुपर्छ उम्मेदवार भन्ने धेरैजनाले, अधिकांशले चाहिँ त्यही भन्नुहुन्छ, स्वतन्त्रबाट उठ्नुपर्छ बहिनी भनेर। अब त्यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि धेरैजनाको प्रतिक्रिया त्यही आएको कारणले मैले यो विषय निकालिहालेँ। त्योमा चाहिँ मैले अघि पनि भनिहालेँ, म चाहिँ अहिलेसम्म मैले त्यो कुरा चाहिँ मैले प्रिपेयर गरेको छुइनँ। अब इफ भोलिको दिनमा अब काम गर्दै जाँदा मनहरू परिवर्तन भयो भने त्यतिखेरकै कुरा हो, तर अहिले चाहिँ स्टिल त्यो कुरामा चाहिँ तपाईँहरूले पनि जतिजनाले मलाई सपोर्ट गर्दै हुनुहुन्छ धन्यवाद, तर त्यो कुरामा तपाईँहरूलाई म चाहिँ गर्छु भनेर चाहिँ म तपाईँहरूलाई त्यो चाहिँ भन्दिनँ अहिले नै चाहिँ।
हुन्छ, समय र जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
हस्, हुन्छ, धन्यवाद।